यो भवन सेट्ट यस्तो किसिमले।
दर्शकवृन्द, श्री खिमबहादुर शाह माध्यमिक विद्यालय कोलहीमा आज Rapti dancing and singing competition program भइरहेको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ श्री खिमबहादुर शाह माध्यमिक विद्यालय कोलहीको प्रधान अध्यापकज्यू, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
आज तपाईँको यस श्री खिमबहादुर शाह माध्यमिक विद्यालय कोलहीमा Rapti dancing and singing program भइरहेको छ, आफूलाई कतिको उत्तेजनात्मक ठान्नु भएको छ?
आज यो कार्यक्रम राखेकोमा म असाध्यै खुसी छु। विद्यालयमा भाइ बहिनीहरूको केवल यो सैद्धान्तिक पठन पाठनबाट मात्रै उनीहरूको चौतर्फी विकास, सर्वाङ्गीण विकास सम्भव हुँदैन। त्यस कारणले गर्दा एकातिर कला संस्कृतिको जगेर्ना गर्ने र नेपाली संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढाउने टेवा पुग्नेछ भन्ने मैले लिएको छु र अर्कोतर्फ बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि पनि यो सांस्कृतिक कार्यक्रमहरू अत्यन्त राम्रो हो। सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेको असाध्यै राम्रो भएको छ। यसले कला संस्कृतिको जगेर्नामा ठोस टेवा पुर्याउँछ भन्ने मैले महसुस गरेको छु। म अत्यन्त खुसी पनि छु।
अनि हजुर, यो प्रतियोगितामा तपाईँको विद्यालयबाट कतिजना छात्रा र छात्र गरी कतिजना विद्यार्थी सहभागी भएका छन्, केही जानकारी छ भने हामीलाई बताइदिनुहोस् न।
यस श्री खिमबहादुर शाह मावि कोलैबाट आजको सिङ्गिङ एन्ड डान्सिङ प्रोग्राममा झन्डै 20 जना छात्र छात्राहरू सहभागी भइराखेका छन् हाम्रो विद्यालयबाट र अन्य विद्यालयहरूबाट पनि बालबालिकाहरू सहभागी भएको मैले खबर पाएको छु। अब यो कार्यक्रम राखिदिनु भएकोमा म देउखुरी डान्सिङ एन्ड सिङ्गिङ प्रोग्रामका सबै साथीहरूलाई पनि विद्यालयको तर्फबाट र स्वयं मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
के छ तपाईँको स्कुलबाट कुनै त्यस्ता सबल विद्यार्थीहरू छन् अहिले यो कम्पिटिसनमा प्रथम, द्वितीय, तृतीय श्रेणीमा सिलेक्ट हुन सक्ने?
असाध्यै राम्रो क्वेसन गर्नुभयो। प्रतिस्पर्धा भनेकै त्यो सेलेक्सन हुनको लागि हो। पहिलो मेरिट्स कायम गर्ने भनेको त सहभागी हुनु ठुलो कुरा हो।
हजुर,
बालबालिकाहरू अत्यन्त उत्साहका साथ, उमङ्गका साथ सहभागी हुँदैछन् र मलाई आशा छ बालबालिकाहरूले राम्रो गर्छन्।
देउखुरीमा हामीले देखे बुझे अनुसार, सुने अनुसार र देखेकै अनुसार हामीले धेरै कार्यक्रम गरेका छौँ। धेरै स्कुलहरू छन्, तपाईँको यो सामुदायिक विद्यालयहरू धेरै नै पाइन्छन्, तर यो Deukhuri dancing and singing competition program तपाईँको स्कुलमा सर्वप्रथम राख्नुको कारण के हो, यसलाई हामीलाई बताइदिनुहोस् न।
यो खिमबहादुर शाह माध्यमिक विद्यालय यसको आफ्नै इतिहास छ। एउटा रात्रि पाठशालाबाट सुरुवात भएको र यहाँ मुक्त कमैया पछि 54 सालतिर मुक्त कमैयाका कुराहरू आयो। पहिला कमैया बस्ने मान्छेहरूको बालबालिकाहरूले रातिको समयमा पढ्ने, दिउँसोमा जसलाई फुर्सद हुँदैन थियो, एउटा छुट्टै पृष्ठभूमि बोकेको विद्यालय हो। र 68 सालदेखि यो के अरे श्री खिमबहादुर शाह मावि कोलैको नामबाट स्थापित भयो।
हजुर
पहिला नेपाल रात्रि पाठशाला प्राथमिक पाठशालाको रूपमा स्थापित थियो। यो रातिको समयमा पठन पाठन हुने स्कुल अहिले 68 सालदेखि यो श्री खिमबहादुर शाह मावि कोलैको नामबाट जसरी स्थापित भएको छ। र यसको एउटा पृष्ठभूमि अब आर्थिक रूपले सम्पन्न विभिन्न विद्यालयहरू हुन सक्छन्, तर आर्थिक रूपले विपन्न हुँदाहुँदै जग्गा व्यवस्थापनको समस्यादेखि लिएर यावत समस्याहरू हुँदाहुँदै पनि यो विद्यालयले देउखुरीमा आफ्नो पृष्ठभूमि कायम गरेको छ। एसईको इक्जाम, त्यसै गरेर एसएलसी विगत 71-72 सालदेखि यो सामुदायिक विद्यालयका सम्पूर्ण विद्यालयहरूमध्ये प्रथम नतिजा ल्याउन सफल भएको विद्यालय पनि हो यो। र थोरै स्रोत साधनमा हामीहरूले यो विद्यालयलाई एउटा अलि लमही नगरपालिकाकै एउटा नमुना विद्यालय बनाउने सोचमा एकदम तीव्र रूपले लागिराखेका छौँ। र हामीहरू यो बालबालिकालाई केवल यो सैद्धान्तिक पढाइ पनि हामी त्यही किसिमले लग्छौँ। गुणस्तरीय शिक्षाको कुरा एकातिर छ र बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि हामीहरूले कला, संस्कृति, अतिरिक्त क्रियाकलापहरू, विभिन्न किसिमका कार्यक्रमहरू विद्यालयमा आयोजना गर्न आउने संस्थाहरूसँग पनि हामीहरूले सहज तरिकाले कोअर्डिनेसन गर्छौँ। सायद मलाई लाग्छ यही भएर उहाँहरूले हाम्रो स्कुललाई रोज्नु भएको हो जस्तो मलाई लाग्छ।
हजुर, यसरी हामीलाई जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँका विद्यार्थीहरू एकदम पहिलो श्रेणीमै सिलेक्ट हुन् भन्ने हामी हाम्रो यो राप्ती दर्पण परिवारको तर्फबाट यही शुभकामना छ। धन्यवाद।
Welcome. म यो कार्यक्रम आयोजना गरिदिनु भएको देउखुरी डान्सिङ एन्ड सिङ्गिङ प्रोग्रामका सम्पूर्ण साथीहरूलाई विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो राप्ती दर्पणका सञ्चालक कार्यक्रममा इन्भल्भ हुनुभएको सरलाई पनि स्कुलको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक वृन्द जो चाहिँ अहिले यो राप्ती दर्पण च्यानल हेरिराख्नु भएको छ सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद।
Ready for audition. हामी बनाउनेछौँ राप्तीलाई राप्तीको star, Rapti dancing and singing कम्पिटिसनमा।
सम्पूर्ण आज यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा उपस्थित हुनुभएका हाम्रा एकदमै मान्य सम्मान्य हाम्रा व्यक्तित्वहरू, त्यसै गरेर मेरा आफन्तै भनौँ, त्योभन्दा पनि अझ आज यस यो डान्सिङ कम्पिटिसनको एकदमै पनि महान व्यक्तित्व यस सभाको सभा अझ शोभायमान बढाउनको लागि उहाँहरूलाई हामीले निम्ताएका छौँ। आज हामी छौँ Rapti dancing and singing competition 2075 र आज यस कार्यक्रमको स्टार्टिङ गर्नुभन्दा अगाडि मैले आज यस कार्यक्रमलाई प्रायोजन गर्ने प्रायोजकको नाम लिन गइरहेको छु। पक्कै पनि हामीहरूले यो कुनै पनि कार्यक्रमको सुरुवाती गर्नुभन्दा कसले त्यो कार्यक्रमलाई अगाडि बढाउन लागि सहयोग गर्यो त, त्यो सहायता हातहरूको हामीले अग्रपङ्क्तिमा नाम राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले प्रायोजकको नाम लिन गइरहेको छु। सागर मोटर पार्ट्सले हामीलाई यो कार्यक्रमलाई स्पोन्सर प्रायोजन गरेको छ। त्यसै गरेर कृष्ण मोटर पार्ट्स, त्यसै गरेर आइक्यू सफ्टवेयर, त्यसै गरेर समीरण स्टिल फर्निचर, त्यसै गरेर कालीमाटी स्टिल फर्निचर, त्यसै गरेर सलिक अर्को वर्कसपले हामीलाई यो कार्यक्रम गर्नको लागि प्रायोजन गरेर ठुलो भूमिका र ठुलो हामीलाई सहायता गर्नुभएको छ। उहाँलाई मैले मेरो तर्फबाट एवं हाम्रो सम्पूर्ण आयोजक टिमको तर्फबाट धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब म संस्कृति कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा यो कम्पिटिसनमा सुरु गर्नुभन्दा अगाडि हामीहरूले केही व्यक्तित्वहरूलाई राख्नुपर्ने हुन्छ। यदि कुनै कार्यक्रममा कुनै व्यक्तित्वको सिट आसन ग्रहण र कुनै व्यक्तित्व भएन भने त्यहाँनिर त्यो कार्यक्रमको शोभा हुँदैन र त्यो कार्यक्रम कुनै अस्तित्व हुँदैन। त्यस कारणले त्यो कुरालाई मनन गरेर हामीहरूले आज यस यो राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा हामीहरूले विशिष्ट अतिथिको रूपमा सुभाष नेउपाने, जो लमही चार वडाका अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उहाँ अझ उपस्थित भएको छैन, उहाँको आज यस कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि सत्यदेव पाण्डेजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको सिट आसन ग्रहण गरिदिनु। त्यसै गरेर सिट आसन ग्रहण गरिदिनका लागि जसले हामीलाई यो भवन, यो कोठा उपलब्ध गराएर धेरै ठुलो भूमिका गर्नुभएको छ, म हुनुहुन्छ रामप्रसाद खनाल, जो प्रभाव हुनुहुन्छ हाम्रो यस विद्यालयको, उहाँलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अतिथिहरूको आगमन भइसके अन्य अतिथिहरूलाई मैले सिट आसन ग्रहण गराइरहेको छु। त्यसै गरेर अब मैले आज यस कार्यक्रमको यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको तपाईँको यो नृत्य निर्णायकको मैले सिट आसन ग्रहण गराउन जाँदैछु। आज यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा डान्सिङतर्फ यो नृत्यतर्फ जज गरिदिनका लागि कमल परियारलाई जजको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जजकै सिट आसन ग्रहणको क्रममा अर्जुन सुनारलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जजकै सिट आसन ग्रहण गरिदिनका लागि विनोद जीवीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको सिट आसन, सरी, यो जजलाई सिट आसन ग्रहण गरिदिनको लागि नारायण केसीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हरेक सभामा उपस्थित भएका सम्पूर्ण हाम्रा माननीयहरू र यहाँ अरू अतिथिको नाम पनि रहेको छ, मैले उहाँको नाम व्यक्त गर्न जाँदैछु। उहाँको नाम रहेको छ बलदेव भण्डारी, भण्डारी स्टोर, त्यसै गरेर साजन गुप्ता रमाई मोबाइल सेन्टर, त्यसै गरेर खुसीराम चौधरी आर्यन ड्रेस हाउस, त्यसै गरेर बाँकी मैले नाम लिइसकेको छु, उहाँलाई सिट आसन ग्रहण गराइसकेको छु। हजुर, म सरी भन्न चाहन्छु किनकि हाम्रो कार्यक्रम गर्दा गर्दै गर्दा बिचमा किसी सकौँ पाउने भयो, किनकि सम्पूर्ण हाम्रो अतिथिको नाम मैले नोटिस मसँग आइपुगेको थियो, त्यस कारणले गर्दा अलिक डिस्टर्ब भयो, त्यस कारणले गर्दा सरी भन्न चाहन्छु। र फेरि मैले अतिथिको सिट आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हाम्रो सिट आसन ग्रहणको क्रमलाई मैले कम्पिटिसन अगाडि बढाइरहेको छु। फेरि पनि हाम्रा अतिथिको आगमन भइसकेको छ र उहाँको आगमन भएसँगै मैले उहाँलाई सिट आसन ग्रहण गराउने बाचा पनि गरेको थिएँ। त्यस कारणले गर्दा अहिले पनि फेरि पनि अतिथिको तथा आज यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको यो गायन क्षेत्रको भनौँ न कलाको तपाईँको निर्णायक गरिदिनका लागि अतिथि र प्लस जजको सिट आसन ग्रहण गरिदिनको लागि सुरज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको सिट आसन ग्रहण गरिदिनका लागि अहिले पनि खेलको क्षेत्रमा सँगसँगै कलाकारिताको क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको मेरो आदरणीय दाई अनुप जामवाललाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि हजरत अलीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको सिट आसन ग्रहण गरिदिनुको लागि अर्जुन गुरुङलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै सम्पूर्ण हाम्रा उपस्थित हुनुहुन्छ सम्माननीय अतिथिहरू लगायत भएसँगै हामीहरूले फेरि पनि अतिथिको सिट आसन ग्रहण गर्नलाई छोड्ने नै छौँ। हाम्रो अतिथिको आउने क्रम जारी नै छ, त्यस कारणले गर्दा हाम्रो कार्यक्रम बिचमा रोकिरहेको छ। र फेरि पनि मैले देखिसकेको छु र मैले यहाँ नाम पनि भनिसकेको छु, एकदमै पनि कला र कलाको क्षेत्रमा एकदमै पनि नृत्यको क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल र कलाकारिताको क्षेत्रमा एकदमै पनि आफ्नो नाम उच्च पार्न सफल, एकदमै पनि सबैको मनमुटुमा बस्न सफल, एकदमै पनि चर्चित कलाकार तथा मोडल सन्दीप नेवारीज्यूलाई अतिथिको र निर्णायक आज यो गीतको निर्णायकको रूपमा अतिथि निर्णायक र अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै पनि यो नृत्यको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल दीपक परियारज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अतिथिहरूको आगमन भएसँगै मैले फेरि पनि यो अतिथि सिट आसन ग्रहणको कार्यक्रम Rapti dancing and singing competition 2075मा रहेका छौँ। सम्पूर्ण हाम्रा अतिथिहरूको मैले सिट आसन ग्रहण गराइसकेको छु र सम्पूर्ण माननीयहरूलाई मैले आसन ग्रहण गराइसकेको छु। अब भने हाम्रो अर्को कार्यक्रमलाई, अन्य कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले मैले राष्ट्रिय गानलाई विरोध गर्न चाहन्छु र मैले सधैँ र जहाँ पनि भन्ने गरेको छु, नेपाली हामी रमाउला कहाँ नेपालै नभए भन्ने हाम्रो यो कवितालाई कहिले पनि भुल्नु हुँदैन। त्यस कारणले गर्दा राष्ट्रिय गान बजाइदिनको लागि टेक्निसियन मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण हाम्रो अतिथिहरूलाई आफ्नो सिटबाट अलिकति कष्ट गरेर उठिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामीहरूले कार्यक्रमलाई सजिलै अगाडि बढाइरहेका छौँ। अब भने हाम्रो अतिथिहरूलाई, हाम्रा माननीयहरूलाई सम्मान गर्ने क्रमलाई जोड्न गइरहेका छौँ। त्यस कारणले गर्दा टिका लगाइदिनको लागि यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको आयोजक कमल परियारज्यूलाई हार्दिक अनुरोध चाहन्छु र खादा उडाइदिनको लागि दिपक केज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध चाहन्छु। हार्दिक अनुरोध चाहन्छु। र त्यसै गरेर विजय पुनज्यूलाई टिका र खादा लगाइदिनको लागि हार्दिक अनुरोध चाहन्छु। र त्यसै गरेर दीपक परियारज्यूलाई खादा र टिका लगाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर लगाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रामप्रसाद खनालज्यूलाई टिका र खादा लगाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सत्यदेव पाण्डेज्यूलाई टिका र खादा लगाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हजरत अलीज्यूलाई टिका र खादा लगाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तिहरूलाई हामीले सम्मान गरिसकेका छौँ। अब भने हामीले कार्यक्रमलाई सरस्वती अगाडि बढाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि मैले अघि पनि गरेको थिएँ, राष्ट्रिय गानलाई जागो पारिन्छ। कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि हामीले आफ्नो एक प्रकारको आफ्नो राष्ट्रलाई, आफ्नो देशलाई सम्झनु पर्ने हुन्छ। कारणले गर्दा राष्ट्रिय गीत बजाइदिनको लागि टेक्निसियनका भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिहरूलाई आफ्नो सिटबाट उठिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो राष्ट्रिय गीतको सम्मानको लागि र राष्ट्र बनाइरहेका छौँ। अब भने कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले राष्ट्रिय गीतलाई मैले गर्न गइरहेको छु। त्यसैले गर्दा राष्ट्रिय गीत प्ले गरिदिनको लागि टेक्निसियनका भाइलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण हाम्रो माननीय अतिथिहरूलाई राष्ट्रिय गीतको सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण माननीय कलाकार, सबै माननीय अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हाम्रो कार्यक्रमलाई म सरस्वती अगाडि बढाउन चाहन्छु र अगाडि बढाउनुभन्दा पहिले आज यस Rapti dancing and singing competition 2075मा यस अडिसन राउन्डमा पार्टिसिपेट हुनुभएको र उपस्थित जनाउनुभएका हाम्रो सम्पूर्ण मैले प्रतिस्पर्धीहरूको नाम वाचन गर्न गइरहेको छु।
दिन भयो पछि मेन कम्पिटिसन भयो तपाईँहरूले
प्रतिस्पर्धीको नाम सबसे मैले लिन गइरहेको छु। उहाँ हुनुहुन्छ विवेक राई, त्यसै गरेर वर्षा परियार, त्यसै गरेर विक्रम पन्थी, त्यसै गरेर सुस्मिता अधिकारी, त्यसै गरेर सङ्गीता सुनार, त्यसै गरेर अमिता चौधरी, त्यसै गरेर आस्था चौधरी, त्यसै गरेर दिपा रोका मगर, त्यसै गरेर पुष्पा भट्टराई, त्यसै गरेर निरु के, त्यसै गरेर वर्षा के, त्यसै गरेर राजीव केसी, त्यसै गरेर पूजा ग्रुपिङ डान्स भएको छ, पूजा प्लस सुस्मिता, त्यसै गरेर सरी, नाम बोल्न सकिएन त्यसै गरेर सुस्थानी परियार, त्यसै गरेर सुषमा सुनार, त्यसै गरेर रोशन चौधरी, त्यसै गरेर अर्जुन श्रेष्ठ, त्यसै गरेर अनुष्का रावत, त्यसै गरेर अन्जु चौधरी, त्यसै गरेर अश्विन घिमिरे, त्यसै गरेर मनिष प्लस कमला, सायद कमला आउनुपर्छ, त्यसै गरेर वन्दना अधिकारी, त्यसै गरेर सुरेश चौधरी, त्यसै गरेर पूजा चौधरी, त्यसै गरेर सिका plus Jyoti plus Susmita grouping dance लगभग हाम्रो यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा भाग लिनुभएको छ हाम्रा प्रतिस्पर्धीहरूले। अब भने मैले उहाँहरूलाई पालै पालो आफ्नो प्रस्तुति राख्नको लागि भित्र भनौँ स्टेजमा स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अतिथि र सम्पूर्ण हाम्रो जजहरू पनि आफ्नो कामको लागि एकदमै रेडी भइसक्नु भएको छ, आफ्नो जज गर्नको लागि एकदमै रेडी भइसक्नु भएको छ। अब भने म सरस्वती प्रतिस्पर्धीको यो बेजोड प्रस्तुतिलाई, त्यो भनौँ न त्यो लुकेर रहेको प्रतिभालाई प्रस्तुत गराउन गइरहेको छु। र हामीले यो राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको मुख्य उद्देश्य भनेको लुकेर रहेको प्रतिभालाई स्थान दिने र उक्त प्रतिभालाई अगाडि बढाउने यो राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनको मुख्य उद्देश्य रहेको छ। त्यसै गरेर आफ्नो प्रस्तुति राख्नको लागि, आफ्नो कम्पिटिसन भनौँ न यो प्रतिस्पर्धा राख्नको लागि, आफ्नो प्रस्तुति राख्नको लागि सर्वप्रथम बोलाउन चाहन्छु यहाँ सिङ्गिङ क्षेत्रमा पनि हुनुहुन्छ र डान्सिङ क्षेत्रमा पनि हुनुहुन्छ। त्यसै गरेर सर्वप्रथम मैले बोल्न चाहन्छु सिङ्गिङलाई, सरी डान्सिङलाई बोल्न चाहन्छु। त्यस पछाडि बिस्तारै बिस्तारै मैले सिङ्गिङलाई, त्यसै गरेर डान्सिङ, त्यसै गरेर सिङ्गिङ गर्दै लगाउनेछु। र आज मैले अघि पनि भनेको थिएँ र फेरि पनि भन्न चाहन्छु, आज यस राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा नृत्यको जज गरिदिनको लागि कमल परियार, त्यसै गरेर अर्जुन सुनार, त्यसै गरेर विनोद जीवी, त्यसै गरेर नारायण केसी हुनुहुन्छ भने सिङ्गिङको जज गरिदिनको लागि सन्दीप न्युपानेजी, त्यसै गरेर सुरज पाण्डेजीलाई मैले अब भने म सरस्वती प्रतिस्पर्धीको नाम लिन गइरहेको छु। त्यस पछाडि हाम्रो जजहरूले पनि आफ्नो निष्पक्ष जज गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। त्यसै गरेर अहिले भने आफ्नो पहिलो प्रस्तुति राखिदिनको लागि र पहिलो प्रस्तुति राखिदिनको लागि म निम्त्याउँदैछु विवेक राईलाई। डान्सको उहाँले डान्स गर्दै हुनुहुन्छ। विवेक राईलाई आफ्नो प्रस्तुति राख्नको लागि स्टेजमा निम्त्याइसकेको छु मैले। डान्स गर्नुहुन्छ उहाँले। र अहिले भने विविका राईको कुन गीतमा सिरैमा श्रीबन्दी भन्ने गीतमा आफ्नो प्रस्तुति राख्दै हुनुहुन्छ। पक्कै पनि उहाँको प्रस्तुति राम्रो हुनेछ, एकदमै दमदार हुनेछ र त्यो अडिसन आउनु पक्कै सिलेक्ट हुनुहुनेछ भन्ने मलाई आशा लागेको छ। विविका राईलाई सिरैमा श्रीबन्दी गीत प्ले गरिदिनको लागि केकेसी क्यापिटललाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले भने विविका राईको यो पहिलो प्रस्तुति।
Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, भ्याकुम क्लिनर, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
मैले दिविका राईको कमेन्टभन्दा पहिले हाम्रो एकजना अतिथिको आगमन भएको छ। मैले अघि नै भनेको थिएँ, अतिथिको आगमन भइसके अतिथिको सिरासन क्रमलाई मैले जोड्नेछु भनेर। अहिले फेरि आफ्नो आउनुभएको छ। अब आउनुहुन्छ सनम नेपालीज्यूलाई अतिथिको सिरासन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सनम नेपाली। हजुर, अब भने अतिथिको यो सिरासन कार्यक्रमलाई मैले कन्टिन्यू राखेको छु, जारी नै छ। अतिथिहरूको आगमन भइसके मैले फेरि पनि जोड्ने छु यसलाई। अब भने म लाग्न चाहन्छु दिविका राईतर्फ। दिविका राईले कस्तो डान्स गरे जस्तो अनुभव हो र? मलाई त राम्रो लागेन। कस्तो छ भन्ने कुरा हाम्रो जजहरूले जजमेन्ट गरिसक्नु भएको छ। म सोध्न चाहन्छु सर्वप्रथम कस्तो भयो आज दिविका राईको अडिसन राउन्डको यो डान्स, यो प्रस्तुति लागि कमल परियारज्यूलाई हार्दिक गर्न चाहन्छु।
बहिनी दिविका, तिम्रो डान्स एकदमै राम्रो छ र तिमीले एक्सप्रेसन पनि ठिकै छ, तर तिमीले तल हेरेर नाचिरहेको छौ र स्टेपको कुरा फेरि पहिलादेखि एउटै स्टेप आइरहेको छ र अर्कोचोटि राम्रोसँग सुधारेर नाच, स्टेप क्लियर गर। एउटै स्टेप होइन, स्टेप प्रत्येक टाइमिङ र टाइमिङमा स्टेप चेन्ज गर्नुपर्छ, स्टेप एउटै भइरहेको छ। ठिकै छ, तिमी वेटिङमा बस, रिजल्ट कस्तो हुन्छ पछि सुनाउँछौ। अहिलेलाई चाहिँ हामी यो तिम्रो रिजल्ट वेटिङमा राख्छौँ है।
नृत्य गर्दैछु, त्यो बारे म वर्षा परियारसँगै जानकारी लिन चाहन्छु। वर्षा परियारजी, कुन गीतमा नाच्दै हुनुहुन्छ तपाईँ? वर्षा परियारले टुनामुना भन्ने गीतमा आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ आज यो अडिसन राउन्डमा। वर्षा परियारको लागि टुनामुना भन्ने गीत प्ले गरिदिनको लागि म टेक्निसियनका मित्रलाई हार्दिक।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् क्रिया सताको नयाँ एल्बमबाट यो मिठो गीत।
मेरो ओठको लाली राम्रो नाकको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो, कोही करेन्ट लाग्ला, छुन उता टोन उता रोग लाग्ला, जादु गराउँछ रोग लाग्ला, छेउन आऊ छेउन आऊ करेन्ट लाग्ला, जवानी गरम छ करेन्ट लाग्ला।
अर्को प्रतिस्पर्धी आउँदै हुनुहुन्छ निरज ओलीलाई मैले स्टेजमा स्वागत गर्दछु। सिङ्गिङको लागि अहिले भने निरज ओलीलाई स्वागत गर्न चाहन्छु।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त आँगनीमा, तिमी बिना एक्लै भाछु म त आँगनीमा। नखाएर भोकै बसी खुवाउँथ्यौ खोले सिस्नो, नखाएर भोकै बसी खुवाउँथ्यौ खोले सिस्नो, घाउ भाछ छाती भित्र कसरी म तिमीलाई बिर्सु, हो घाउ भाछ छाती भित्र कसरी म तिमीलाई बिर्सु। निन्द्राबाट बिउझे कतै पाउँछु भने तिम्रो काख, पाएको छैन झै मैले तिमीले जस्तै दिने साथ, हो पाएको छैन झै मैले तिमीले जस्तै दिने साथ। निष्ठुरी पो रहेछौ तिमी छाडी गयौ एक्लो बनाई, निष्ठुरी पो रहेछौ तिमी छाडी गयौ एक्लो बनाई, खोज्दै हिँड्छु भौतारिँदै तिम्रो प्यारो काख नपाई, हो खोज्दै हिँड्छु भौतारिँदै तिम्रो प्यारो काख नपाई। हजारौँमा खोजे मैले पाउँछु भने तिमीलाई, यो जुनीमा भेट्ने आस अब बाँकी छैन मलाई, हो यो जुनीमा भेट्ने आस अब बाँकी छैन मलाई। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु निरसादनीमा, तिमी बिना एक्लै भाछु निरसादनीमा।
डान्सिङको लागि आउँदै हुनुहुन्छ सुस्मिता अधिकारीलाई म स्टेजमा स्वागत गर्न चाहन्छु।
पनि सङ्गीता सुनारको आफ्नो प्रस्तुति राख्ने गइसक्नु भएको छ। अब नै नेक्स्ट कम्प्युटरलाई मैले बोलाउन गइरहेको छु। अब भने सिङ्गिङको लागि नेक्स्ट कम्प्युटर हुनुहुन्छ विक्रम पन्थीलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नाम चाहिँ मेरो लमई र आज उपस्थित हुनुभएका सम्पूर्ण जज लगायत अतिथिजनलाई मेरो न्यानो अभिवादन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका प्रतिस्पर्धीहरूमध्ये ज्ञान अभिवादन। र आज चाहिँ म आदरणीय मेरो गुरु भन्नुपर्छ, आदरणीय अग्रज देउखुरीकै शान भन्नुपर्छ ज्ञान दाईको आवाजमा रहेको गीत माया मन्द मन्द भन्ने गीत गाउन गइरहेको छु। कोही कतै मिस्टेक भएमा माफ गरिदिनु होला। म चाहिँ न्यू आर्टिस्ट हो, भर्खर भर्खर यो क्षेत्रमा हात हालिरहेको छु। माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ, माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ, माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ। माया आफै अन्धो होइन, माया गर्ने अन्धो हुन्छ, माया गर्ने अन्धो हुन्छ। माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ, माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ। मनको इच्छा एउटा पछि सम्भावना अर्को कुरा, मनको इच्छा एउटा पछि सम्भावना अर्को कुरा, मनको इच्छा एउटा पछि सम्भावना अर्को कुरा। यो संसारमा को छ खुसी, कसको हुन्छ इच्छा पुरा। यो संसारमा को छ खुसी, कसको हुन्छ इच्छा पुरा। चारैतिर मानको डोरी एक्लै बाँध्दा फन्दा हुन्छ, चारैतिर मायाको डोरी एक्लै बाँध्दा फन्दा हुन्छ। माया आफै अन्धो होइन, माया गर्ने अन्धो हुन्छ, माया गर्ने अन्धो हुन्छ। माया मन्द, माया मन्द, माया मन्द, माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ, माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ। सुनामी भेल आउन सक्छ, ज्वालामुखी फुट्न सक्छ, सुनामी भेल आउन सक्छ, ज्वालामुखी फुट्न सक्छ, सुनामी भेल आउन सक्छ, ज्वालामुखी फुट्न सक्छ। सम्झौतामा नभए जीवन जिउँदै चिता उठ्न सक्छ, सम्झौतामा नभए जीवन जिउँदै चिता उठ्न सक्छ। माया मन्द मन्द हुँदा सुनुमा सुगन्ध हुन्छ, माया आफै अन्धो होइन, माया गर्ने अन्धो हुन्छ, माया गर्ने अन्धो हुन्छ। माया मन्द, माया मन्द, माया मन्द।
यस्तो गरेर अलिक पछाडि सार्नु, अलिक पछाडि उचाल्नु है, क्यामेरा नजिक गर है, उसलाई मात्रै फोकस गर है।
अब भने म आदरणीय अग्रज भन्नुपर्छ बाल कलाकार प्रेम परियार को गीत आमा भन्ने गीत गाउन गइरहेको छु।
भाइ चुप लाग्नु त एकछिन है।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु ए भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। मैले जिन्दगीमा शब्द सुन्दा रुन मन लाग्छ हो।
अब भने फेरि पनि अर्को प्रतिस्पर्धी पालो भइसकेको छ। अब भने फेरि आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति राख्नको लागि अमिता चौधरीलाई सिङ्गिङको लागि स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झैँ आभास हुन्छ आफ्नै जिन्दगी अहिले। यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। तिम्रो साथ छ, मिठास छ, न्यानो न्यानो मिठास छ, तिमी छौ र त मेरो जिन्दगानी खास छ। यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धरमा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरह अँगालोमा बेरिरह सधैँ तिम्रै हुने मन छ। यो मनले सधैँलाई माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
अब भने फेरि पनि नेक्स्ट कम्पिटिटरलाई म निम्ताउन चाहन्छु। अब भने आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति राख्नको लागि आस्तु चौधरीलाई डान्स गर्नको लागि म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
प्रस्तुति राखिसक्नु भएको छ। अब भने फेरि पनि अर्को प्रस्तुतिमा जोड्न चाहन्छु। अब भने अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ऱ्याप पनि रहेको छ हाम्रो माझमा। सिङ्गिङ, सायद त्यो सिङ्गिङ क्षेत्रमै रहन्छ होला ऱ्याप पनि। ऱ्याप गाउन भनौँ कि गर्न भनौँ, के भनौँ, ऱ्यापको लागि स्वागत गर्न चाहन्छु राजीव केसीलाई। म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ।
के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
मलाई काम लागेन बेकामको ट्रिट भो, माया प्रीति भन्ने कुरा बेकारको चिज हो। लागेको छ मलाई यहाँ अति नै दशा, माया गर्ने मुटु फुट्यो कति न मजा। मलाई केटा चोखो मायाबाट चोट पाइने त्यो केटीलाई बिर्सिँदै भन्छ मेरो साथीभाइले। खासमा भन्नुपर्दा मलाई तिमी मात्र चाहिने, तिम्रो धेरै याद आउँदा मैले लोकल रक्सी खाइदिएँ। कसरी बिताऊ यो मेरो अधुरो जीवन, रुँदैछु बक्का नचाडी मायाको भयो निधन मेरो। चोखो मायामा आज शैतानले बास गर्यो, तिमीसँग बाँच्ने इच्छा चाहना र आश मर्यो। सन्चो छैन मलाई मुटुको घाउ कटकटी, निन्द्रै लाग्दैन मलाई रातभरि चटपटी। मान्छे चिन्नुभन्दा पहिला हुन्छु सतर्क, तिम्रो छातीभित्र मुटु होइन पर्छ। सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। छु म आज एक्लो मैले तिम्रो साथ नपाएको धेरै दिन भो, तिम्रो यादमा भात नखाएको। माया गर्ने मुटुमा भयो ठुलो घात, को कस्तो बनी आज जलायो जात। पक्कै लाग्नेछ तिमीलाई मेरो सराप धराप, यौवन र सम्हालेन वैशाखको मार। जिउँदै मार्यो मलाई दियो बाधा अर्चन, के भयो कुन्नी देखायो परिवर्तन। खुसी छौ तिमी सक्दैनौ रुन त, असम्भव माया के गरे हुन्थ्यो हुन त। दुःख पर्दा मनमा भावनाहरू बुन्छु, अनि तिमीले दिएको चोटहरू आँसुले नै धुन्छु। जब याद आइरहन्छ धेरै तिम्रो फोटो छुन्छु अनि रुन्छु, पीडा हुँदा एमसी फ्लोलाई सुन्छु। थाहा भएन तिमीलाई मेरो कति आँसु झर्थ्यो नि, र अर्कै केटा छ भनेर पहिल्यै भन्नु पर्थ्यो नि। सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई, तर आज त्यो केटी खै कता हराई। व्यक्त गर्दैछु मेरो केवल एक भावना, तिमी नै मेरो पहिलो र अन्तिम चाहना। सुरुदेखि बिग्रिसक्या रहेछ उसको चाल ढाल, यस्तो लागिसक्यो अब दिन तिमीलाई बालसाल। हिँड्दैछु साँघुरो बाटोमा ती पनि भिरपट्टि, म जस्तो काटेको कसरी बन्नेछौ श्रीमती। फकाउनलाई उसले मिठो मिठो गर्छ बात, पुरानो हुँदै गयो मायामा पर्छ रात, अनि अर्कै केटा खोजेर हामीलाई गर्छ घात। चोखो माया भन्ने कुरा निकै हुन्छ दर्दनाक, कसलाई केटा मनको बेटा कति रुनु पर्छ। आमाले भन्थे बुहारी चाहिँ तै हुनुपर्छ, तर उसले मलाई छाडी अर्कै केटासँग हिँडिदियो। त्यो केटाले उसको सस्तो मन सजिलै किनिदियो। भाग्य नभएपछि अनि मैले के गर्नु सोचिरहेको थिएँ, 2-4 वर्षपछि उसलाई बिहे गर्छु। पहेँलो सबै सुन हुँदैन दिमागमा सोच भर सुन जस्तै देखिने त्यो केटासँगै मोज गर।
पनि यस कम्पिटिसनलाई मैले निम्ताउन गइरहेको छु। डान्सको लागि दिलमाया रोका मगरलाई म स्टेजमा निम्ताउन चाहन्छु।
कन्सर्ट सकायो अनि।
कस्तो ढिलो आउनु?
सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलरै हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउन, आए जति बाधा र अर्चन साथ तिम्रो छोड्ने छैन, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। यो हाम्रो माया संसारलाई सबैलाई देखाउनु छ, खोइ कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
भट्टराईले आफ्नो सुरिलो मिठो एकदमै पनि सुरिलो स्वर सुनाएर गइसक्नु भएको छ। एकदमै पनि राम्रो छ उहाँको त्यो प्रस्तुति। अब भने फेरि पनि मिस कम्प्युटरलाई मैले यो स्टेजमा आमन्त्रण गर्दैछु। उहाँ हुनुहुन्छ डान्सको लागि रोशन चौधरीलाई म यस स्टेजमा स्वागत गरेँ।
ए बाबे, ए दाजु, ए भाइ, ए दिदी, ए बहिनी, काले रामे हरी श्यामे भुन्टे नक्के चेप्टे गोरे काइला माइला साइला घाइला नाच। कालो टोपी फड्काउने मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको। कालो टोपी फड्काउने मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको। मेची काली रगतमा मेरो सलल बगेको, छाती भित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी फड्काउने मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको।
निम्ताउन गइरहेको छु। डान्समा हुनुहुन्छ निरु केमलाई डान्सको लागि आफ्नो प्रस्तुतिको लागि
मान्छेलाई चटपटी मैरा चटपटी नआउस् हात पाहती नआओस् कालो बाँचुन्जेल पशुपति मर्यानी पशुपति सारा बागमती संसारै पशुपति।
हजुर त्यहाँ पनि निरु केमले आफ्नो दमदार प्रस्तुतिहरू गरिसक्नु भएको छ। अब भने पनि अर्को कम्पिटिटरलाई मैले यस स्टेजमा निम्ताउँदैछु। अब क्रममा डान्समा आउँदै हुनुहुन्छ वर्षा केमलाई यस स्टेजमा डान्सको लागि हार्दिक स्वागत गर्न चाहन्छु।
ग्रुपिङ डान्स रहेको छ। अहिले पनि स्वीकार गर्छु पूजा प्लस शर्मिलाको यो ग्रुपिङ डान्स नै निम्त्याउन चाहन्छु, पूजा प्लस शर्मिला। हजुर, एकदमै पनि पूजा प्लस शर्मिलाको यो ग्रुपिङ डान्स एकदमै राम्रो भएको मैले महसुस गरेको छु। र अब भने पनि अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ अर्को कम्पिटिटर। अहिले पनि फेरि पनि ग्रुप डान्स नै रहेको छ। अहिले आउँदै हुनुहुन्छ प्रियङ्का विष्ट र जेरिसा केमलाई आफ्नो ग्रुपिङ डान्स प्रस्तुत गर्नको लागि स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
आँखामा काजल, ओठमा लाली, सुन्दो
अब पनि फेरि पनि अर्को प्रतिस्पर्धीको पालो भइसकेको छ। फेरि पनि डान्समै सुलोचना चौधरीलाई स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric, ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस कर्सरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
अहिले पनि सुलोचना चौधरीको यो ग्रुपिङ गङ्गा डान्स प्रस्तुत गरेको सुन्नुभएको छ। अहिले पनि राम्रो उहाँको त्यो सांस्कृतिक कल्चर ड्रेससँगै आफ्नो डान्स प्रस्तुत गर्नुभएको थियो। अब भने फेरि पनि तपाईँको माझमा अर्को प्रस्तुतिको पालो गइसक्यो। अर्को कम्पिटिटरलाई मैले यस स्टेजमा निमन्त्रण गरिदिएको छु। आउँदै हुनुहुन्छ अब क्रममा स्वस्थानी परिवारलाई आफ्नो प्रस्तुति राख्नको लागि म स्टेजमा हार्दिक निमन्त्रण गर्न चाहन्छु।
दमदार नृत्य प्रस्तुत गरिसक्नु भएको छ। कस्तो भयो त्यो नृत्य भन्ने बारेमा म स्वस्थानीतिर लाग्न चाहन्छु। स्वस्थानीजी, कस्तो नृत्य गरेको जस्तो लागिरहेको छ आफूलाई?
राम्रो, ठिक ठिकै।
ठिक ठिकै भन्दा पनि राम्रो कि ठिक ठिकै?
राम्रो।
त्यसै फिक्स छैन होइन? तपाईँको नृत्य कस्तो भयो भन्ने बारेमा तपाईँले जजमेन्ट गर्ने होइन कि जजमेन्ट गर्नको लागि, जज गर्नको लागि बस्नुभएको छ हाम्रो जजहरू। म उहाँहरूलाई सोध्न चाहन्छु कस्तो भयो त स्वस्थानी परिवारको नृत्य भन्ने बारेमा, के छ कमी कमजोरी भन्ने बारेमा जज
स्वस्थानीजी, तपाईँको नृत्यमा खासै कमी त छैन, तर कुनै कुनै ठाउँ यस्तो छ जहाँनिर तपाईँले स्टेप क्लियर गरेर राख्नुभएको छैन, जहाँनिर तपाईँले अघि यहाँनिर दुईचोटि टर्न गर्नुभयो, यसरी झुकेर गर्दाखेरि तपाईँको स्टेप क्लियर भएको थिएन। त्यसै गरी यो एकदमै बिट, एकदमै झट्का, एकदम बिटमा एकदमै यो आधारित थियो डान्स। ठिकै छ, तपाईँले राम्रो गर्नुभएको छ, कोसिस गर्नुभएको छ। ठिकै छ, आउँदो दिनहरूमा तपाईँ सुधार्ने प्रयास गर्नुहोला। तपाईँको रिजल्ट अलिक केही समयपछि आउँछ, कृपया प्रतीक्षा गर्नुहोला है। छ।
पनि आफ्नो कमेन्ट सुनाइसक्नु भएको छ र कमेन्ट सुनाइ अब भने स्वस्थानी परिवारलाई मैले बिदा गरिसकेको छु। अब भने फेरि पनि तपाईँको माझमा अर्को प्रस्तुतिलाई म जोड्न चाहन्छु। डान्सको लागि आउँदै हुनुहुन्छ अर्को कम्पिटिटर सुहाना सुनारलाई डान्सको लागि म स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।